축복된 나팔절 대속의 절기가 돌아왔습니다.
आशिषित तुरहीको चाड पवित्र सभा आएको छ।
오늘 여러분과 더불어서 회개와 천국길이라는 주제를 가지고 우리가 영원한 천국 고향으로 돌아가려면 반드시 은혜로운 회개 역사가 일어나야 된다는 것과 또 이 회개를 온전히 이루기 위해서는 하나님께서 허락해 주신 새 언약의 진리의 그 가르침을 온 세상 만민에게 다 우리가 전파하고 알려주는 이와 같은 헌신과 봉사의 시간도 우리에게는 필요하다는 것을 성경에서 가르침을 통해서 확인해 보도록 하겠습니다.
आज पश्चात्ताप र स्वर्गको बाटो भन्ने शीर्षक अन्तर्गत हामीहरू स्वर्ग फर्कनको निम्ति अनुग्रहात्मक पश्चात्तापको कार्य हुनैपर्छ र यो पश्चात्ताप पूरा गर्नको निम्ति परमेश्वरले प्रदान गर्नुभएको नयाँ करारको सत्यता हामीले सबै जातिहरूलाई प्रचार गर्नुपर्छ भन्ने कुरालाई बाइबलको शिक्षाद्वारा निश्चित गर्दै त्यस्तो समर्पण र सेवाको आवश्यकता छ भन्ने कुरा निश्चित गरौँ।
우리는 하늘에서 범죄하고 이 지상으로 쫓겨내려온 범죄한 천사들입니다.
हामीहरू स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका स्वर्गदूतहरू हौँ। यदि परमेश्वरको अनुग्रह नभएको भए हामीहरू अनन्त नरकमा जानु बाहेक अर्को विकल्प हुने थिएन।
이 땅에 내려와서 하나님의 그 은혜가 아니 계셨다면 영원히 지옥으로 갈 수밖에 없는 불행한 존재들이었습니다.
त्यो नै हाम्रो नियति हुने थियो।
이런 우리의 과거를 올바르게 이해하고 깨달아야지만 왜 하나님을 믿는 사람들은 죄인이라고 이렇게 표현할까 하는 그 표현에 대해서 이해할 수가 있을 것입니다.
आफ्नो विगतलाई सही तरिकाले बुझेर महसुस गरियो भने मात्र परमेश्वरमा विश्वास गर्नेहरू सबैले किन हामी पापी हौँ भन्छन् भन्ने प्रश्नको सही उत्तर जान्न सकिन्छ। तुरहीको चाड चाहिँ परमेश्वरले मानिसहरूलाई प्रायश्चितको दिनको तयारी गर्नको निम्ति त्यसको 10 दिन अघि तुरही फुक्न लगाउनु भएको चाड हो भनेर हामीलाई राम्ररी थाहा छ।
나팔절은 우리가 잘 알듯이 대속죄일 열흘 전에 하나님께서 나팔을 불게 하시고 대속죄일을 준비케 하신 절기 아니겠습니까? 과거에 그 구약의 이스라엘 백성들로 본다면 그 열흘 동안 간절한 마음으로 자신들의 지난 모든 시간에 죄와 허물들을 되돌아보면서 하나님께 더 자복하는 회개의 시간을 갖는 절기가 바로 이 나팔절부터 시작해서 대속죄일에 이르는 열흘 동안의 대속죄 기도 주간이라고 볼 수가 있겠습니다.
विगतमा पुरानो करारको समयका इस्राएलीहरूको निम्ति तुरहीको चाडदेखि प्रायश्चितको दिनसम्मको 10 दिनको समयावधि चाहिँ तिनीहरूले आफ्नो विगतका सबै पाप र अपराधहरूलाई फर्केर हेर्दै परमेश्वर सामु ती सबै स्वीकार गरेर गहिरो पश्चात्ताप गर्ने समय थियो। यो नै प्रायश्चितको दिनको प्रार्थना सप्ताह हो।
그럼 즉 이 절기는 회개의 절기라고 해도 과언이 아닙니다.
यो नै पश्चात्तापको चाड हो भन्दा अतिशयोक्ति हुने छैन।
물론 1년 365일 매 순간 우리는 회개 속에서 하나님께로 조금씩 조금씩 나아가고 있습니다만 하나님께서 회개의 의미를 가장 많이 담아주신 절기가 나팔절부터 대속죄일에 이르는 이 기간이라고 볼 수가 있겠습니다.
निश्चय नै वर्षको 365 दिनहरूमा हरेक क्षण हामीहरू पश्चात्तापद्वारा बिस्तारै परमेश्वरको नजिक गइरहेका हुन्छौँ। यद्यपि परमेश्वरले पश्चात्तापको सबैभन्दा ठूलो अर्थ समाविष्ट गरिदिनु भएको समय नै तुरहीको चाडदेखि प्रायश्चितको दिनसम्मको अवधि हो भन्न सकिन्छ।
그럼 하늘에서 범죄하고 이 지상으로 쫓겨내려온 하늘의 천사들이 하나님의 죄사함의 허락하심이 계시지 아니하고는 돌아갈 수 없다고 되어 있지 않습니까?
स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका स्वर्गदूतहरू परमेश्वरको अनुमति बिना अर्थात् पाप क्षमा नपाइकन स्वर्ग फर्कन सक्दैनन् भनेर बाइबलमा भनिएको छैन र?
그 죄사함을 허락하시기 위해서 하나님께서 하신 일이 당신의 생체를 우리 대신해서 내주시고
हामीलाई पाप क्षमा दिनको निम्ति परमेश्वरले के गर्नुभयो? परमेश्वरले हाम्रो सट्टामा आफ्नै शरीर अर्पण गर्नुभयो, सम्पूर्ण पीडाहरू सहनुभयो र क्रुसमा मृत्यु समेत भोग्नुभयो।
십자가에 죽기까지 하시는 아픔을 전부 이제 겪게 되었습니다. 그런 과정이 저와 여러분들에게 오늘 천국으로 돌아갈 수 있는 소망을 갖게 하시고 우리의 그 미래를 더욱더 함께 하셨다는 이 사실을 생각할 때 항상 하늘아버지, 하늘어머니께 감사와 영광과 존귀와 찬양을 돌리면서 천국으로 나아갈 수 있는 우리가 되어야 되겠죠.
यस्तो प्रक्रियाद्वारा हामीलाई स्वर्गको आशा प्रदान गरिएको छ र हाम्रो उज्जवल भविष्य सुनिश्चित गरिएको छ भन्ने कुरालाई सोची हेर्दै दिनहुँ स्वर्गीय पिता र स्वर्गीय मातालाई धन्यवाद, महिमा, आदर र प्रशंसा चढाएर स्वर्गतर्फ बढ्ने हामी सबैजना हुन सकौँ।
자, 우리 다 같이 그러한 진리의 내용을 누가복음 5장을 통해서 한번 살펴보도록 하겠습니다.
लुका अध्याय 5 मा अभिलेखित परमेश्वरको वचनद्वारा यो सत्यताबारे एकपटक बुझिहेरौँ।
누가복음 5장 31절의 말씀 함께 보겠습니다.
लुका अध्याय 5 को पद 31 मा सँगै हेरौँ।
예수께서 대답하여 가라사대 건강한 자에게는 의원이 쓸데없고 병든 자에게라야 쓸데가 있나니 내가 의인을 부르러 온 것이 아니요 누구를 부르러 오셨다고요?
तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन, तर कसलाई बोलाउन आएको हुँ?
예, 죄인을 불러 회개시키러 왔노라고 했습니다.
पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ।
그럼 예수님께서 천국에 계시다가 이 지상으로 내려오신 한 목적이 있었습니다.
येशूज्यू स्वर्गदेखि यस पृथ्वीसम्म आउनुको स्पष्ट उद्देश्य थियो, पापीहरूलाई पश्चातापमा डोर्याउन र बचाउनको निम्ति उहाँ यस पृथ्वीमा आउनुभयो।
죄인들을 회개시키고 그 죄인들을 구원시키기 위해서 이 땅에 오셨더라고 했습니다.
त्यसो भए येशूज्यूले म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ भन्नुहुँदा ती पापीहरूले कसलाई जनाउँछन्?
그렇다면 여기에 의인을 부르러 온 것이 아니요 죄인을 불러 회개시키러 왔노라 하는 이 죄인은 바로 누구를 뜻합니까? 오늘날 우리들을 가리키고 있지 않습니까?
वर्तमान समयका हामीलाई जनाउँदैन र? यस पृथ्वीका सबै आत्माहरू स्वर्गबाट धपाइएका पापी आत्माहरू हुन्।
이 지상에 있는 모든 영혼들이 다 범죄한 영혼들입니다. 그 범죄한 영혼들을 살리시기 위해서 하나님께서는 친히 육체를 쓰시고 이 땅까지 내려오셔서 그 죄인들을 회개시키기 위해서 이 땅에 오셨다고 성경은 그렇게 가르쳐주고 있습니다.
स्वर्गमा पाप गरेका आत्माहरूलाई बचाउनको निम्ति र तिनीहरूलाई पश्चातापमा डोर्याउनको निम्ति परमेश्वर स्वयं शरीर धारण गरी यस पृथ्वीसम्म आउनुभयो भनेर बाइबलमा सिकाइएको छ।
자, 요한일서 1장을 한번 열어보도록 하겠습니다.
पहिलो यूहन्ना अध्याय 1 मा एकपटक हेरौँ। पहिलो यूहन्ना अध्याय 1 को पद 8 मा हेर्ने हो भने, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
요한일서 1장 8절의 말씀 보시면 만일 우리가 죄 없다 하면 스스로 속이고 또 진리가 우리 속에 있지 아니할 것이요 만일 우리가 죄를 자백하면 저는 미쁘시고 의로우사 우리 죄를 사하시며 모든 불의에서 우리를 깨끗게 하실 것이요, 만일 우리가 범죄하지 아니하였다 하면 하나님을 거짓말하는 자로 만드는 것이니 또한 그의 말씀이 우리 속에 있지 아니하니라 하였습니다.
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यहाँ हेर्दा हामीहरू निसन्देह पापी हौँ भन्ने कुरा एकदमै स्पष्ट हुन्छ।
여기에 보니까 우리는 이리 봐도 저리 봐도 죄인이었다는 사실을 모든 선지자들이 성경을 통해서 우리에게 알려주시고 증거하고 있습니다.
यसबारे सबै अगमवक्ताहरूले हामीलाई बाइबल मार्फत जानकारी दिइरहेका छन् र गवाही दिइरहेका छन्।
우리가 죄 없다고 하면 그건 하나님을 거짓말하는 분으로 만드는 결과가 된다고 했습니다.
यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी परमेश्वरलाई झुटा तुल्याउँछौँ भनिएको छ।
하나님이 어떤 말씀을 하셨길래 이런 표현이 있을까요?
परमेश्वरले किन यसरी अभिव्यक्त गर्नुभएको होला?
하나님은 우리를 이 땅에 내려온 죄인들이라고 알려주고 그럼 그 죄라는 것이 어디에서부터 시작된 겁니까?
हामी यस पृथ्वीमा धपाइएका पापीहरू हौँ भनेर परमेश्वरले हामीलाई थाहा दिनुभएको छ। त्यसो भए पाप कहाँबाट सुरु भएको होला? पाप चाहिँ अनन्त स्वर्ग राज्यबाट सुरु भएको हो भनेर परमेश्वरले पहिले बेबिलोनका राजा र टुरुसका राजाको इतिहासद्वारा जानकारी दिनुभएको छ।
영원한 하늘나라에서부터 이와 같이 시작되었다는 그 사실을 이미 하나님께서는 바벨론 왕의 역사와 또 두로 왕의 역사를 통해서 알려주셨고, 요한계시록 12장을 통해서 하늘에 범죄하고 이 세상으로 쫓겨 내려온 영혼들, 또 민수기 35장의 도피성의 역사를 통해서 우리가 죄를 짓고 이 도피성 지구별로 쫓겨 내려왔다는 역사를 옛적 모세 율법을 통해서 일깨워 주시고 알려주고 있습니다.
प्रकाश अध्याय 12 द्वारा स्वर्गमा पाप गरेर पृथ्वीमा धपाइएका आत्माहरूबारे अनि गन्ती अध्याय 35 मा अभिलिखित मोसाको व्यवस्थाको शरण नगरको इतिहासद्वारा पाप गरेर हामीहरू आत्मिक शरणनगर अर्थात् यो ग्रहमा धपाइएका हौँ भनेर परमेश्वरले हामीलाई जागृत गराउनु भएको छ।
그래서 너희가 죄가 없다고 하면 스스로 속이는 자가 되고 하나님을 거짓말하는 분으로 만드는 결과가 된다 했습니다.
त्यसैकारण यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र परमेश्वरलाई झुटा तुल्याउँछौँ भनेर लेखिएको छ।
이사야서 50장 9절을 보겠습니다.
यशैया अध्याय 50 मा हेरौँ।
이사야 50장 1절의 말씀 보시면 나 여호와가 이같이 이르노라.
यशैया अध्याय 50 को पद 1 मा हेर्ने हो भने परमप्रभु यसो भन्नुहुन्छ,
내가 너희 어미를 내어 보낸 이혼서가 어디에 있느냐?
मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ?
내가 어느 채주에게 너희를 팔았더냐?
अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचेँ?
오직 너희는 너희 무엇으로 팔렸다고요?
तिमीहरूकै केले गर्दा तिमीहरू बेचियौ?
너희 죄악으로 인하여 팔렸고 너희 어미는 너희의 허물을 인하여, 즉 너희의 그 죄로 인하여 내어 보냄을 입었느니라 하고 했습니다.
पापहरूले गर्दा तिमीहरू बेचियौ र तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकी आमा त्यागेकी हो।
하늘에 있었던 모든 역사들 가운데 하늘어머니 이 땅에 오신 그 원인 제공자들도 우리들이었고, 하늘아버지 이 땅에 육체 서시게 한 원인 제공자도 우리였다는 사실을 이사야 선지자는 이같이 또 보여주고 있습니다.
स्वर्गमा घटेका सबै घटनाहरूमध्ये स्वर्गीय माता यस पृथ्वीमा आउनुको कारण नै हामीहरू हौँ। अनि स्वर्गीय पिता शरीर धारण गरी यस पृथ्वीमा आउनुको कारण पनि हामीहरू नै हौँ भन्ने कुरा यशैया अगमवक्ताले देखाएका छन्।
이사야 53장 1절의 말씀 같이 보겠습니다.
यशैया अध्याय 53 को पद 1 मा हेरौँ।
우리의 전한 것을 누가 믿었느냐?
हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो?
여호와의 팔이 네게 나타났느냐? 그는 주 앞에서 자라나기를 연한 씨 같고 마른 땅에 나온 줄기 같아서 온 모양도 없고 풍채도 없은즉 우리의 보기에 흠모할 만한 아름다운 것이 없도다.
ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित।
그는 멸시받아 사람에게 싫어버림받았으며 간고를 많이 겪었으며 질고를 아는 자라. 마치 사람들에게 얼굴을 가리고 보지 않음을 받는 자 같아서 멸시를 당하였고 우리도 그를 귀히 여기지 아니하였도다.
ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
4절입니다.
पद 4 मा निश्चय नै उसले कसका निर्बलताहरू बोक्यो र दुःख भोग्यो?
그는 실로 누구의 질고를 지셨다고 했습니까? 예, 우리의 질고를 지고 우리가 당해야 될 그 고통을 짊어지시고 우리의 슬픔을 당하였거늘 우리는 생각하기를 그는 징벌을 받아서 하나님에게 맞으며 고난을 당한다 하였고 그가 찔림은 누구의 허물이라고요?
हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, जुन चाहिँ हामीले भोग्नु पर्ने थियो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त कसका अपराधहरूका निम्ति छेडियो?
우리의 허물을 인함이요 그가 상함은 우리의 죄악을 인함이라.
हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो।
그가 징계받음으로 우리가 평화를 누렸고 그가 채찍맞음으로 우리가 나음을 입었도다.
हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। पद 6 मा हेरौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले को माथि?
6절의 말씀 보시면 우리는 다 양 같아서 더럽게 행하여 각기 제 길로 갔거늘 여호와께서는 우리 무리의 죄악을 누구에게?
उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
예. 예수님 이 땅에 오시기 이전에 이사야 선지자를 통해서 하나님께서는 장차 등장하실 메시아 그리스도에 대한 부분을 이렇게 설명하고 있습니다.
येशूज्यू यस पृथ्वीमा आउन अघि परमेश्वरले यशैया अगमवक्ताद्वारा भविष्यमा देखा पर्नुहुने मसीह अर्थात् ख्रीष्टको विषयमा वर्णन गरिदिनुभयो। हाम्रा पाप र अपराधहरूका निम्ति स्वर्गीय माताले शरीरको पाल ओढ्नुभयो अनि हाम्रै अधर्मका कारण स्वर्गीय पिता छेडिनुभयो, कोरा लगाइनुभयो, निन्दित र अपमानित हुनुभयो र चोट पाउनुभयो।
전부 알고 보니까 하늘 어머니의 육체의 사랑 서게 하신 허물과 죄도 우리에게 있습니다. 하늘 아버지께서는 찔림을 당하시고 상처를 받으시고 채찍을 받으시고 조롱을 또 멸시를 당하게 한 이 모든 원인 제공자들 전부 우리 죄 때문에 이렇게 됐다고 했습니다.
यी सबै हाम्रै पापले गर्दा भएका हुन्।
그래서 예수님께서는 이 땅에 있는 이 죄인들을 회개시키러 이 땅에 오셨다고 했습니다.
त्यसैले येशूज्यूले पापीहरूलाई पश्चातापमा डोर्याउनको निम्ति म यस पृथ्वीमा आएको हुँ भन्नुभयो। कसै कसैले यसो भन्न सक्लान्, मैले आजको दिनसम्म कुनै पाप नगरी धार्मिक जीवन बिताइरहेको छु, तापनि मण्डली जाँदै पछि उनीहरूले म पापी हुँ भन्ने गर्छन्।
아니, 나는 이날까지 죄 한 번 안 짓고 의롭게 또 선하게 살았는데 교회만 오면 죄인 죄인 하니까 기분이 좀 그렇다라고 표현하시는 분들이 가끔 있습니다.
मलाई त एकदमै नरमाइलो लाग्छ। मैले पाप नगरेको भए पनि किन उनीहरूले म पापी हुँ भनिरहेका होलान्?
왜 난 죄를 지은 것이 없는데 죄인이라고 하느냐. 이 땅에서 물론 지은 죄도 있겠습니다만 우리의 그 근본적인 죄는 하늘아버지, 하늘어머니께 행한 죄.
निश्चय नै हामीले यस पृथ्वीमा पाप गरेका छौँ, तर हाम्रो आधारभूत पाप चाहिँ स्वर्गीय पिता र स्वर्गीय माताको विरुद्धमा गरेको पाप हो। स्वर्गमा यस्तो जघन्य पाप गरेर यस पृथ्वीमा धपाइएका स्वर्गका पापी आत्माहरू भएकाले स्वर्ग फर्कनको निम्ति अरू कुनै बाटो छैन।
이런 죄로 말미암아서 이 세상에 쫓겨내려온 하늘의 범죄한 영혼들이기 때문에 천국으로 돌아가기 위해서는 다른 길은 없습니다. 하늘아버지의 이와 같은 거룩한 희생이 없이는, 즉 구약 성경 속에 등장하는 대제사장의 죽음이 없이는 절대 우리는 천국 고향으로 돌아갈 수 없습니다.
स्वर्गीय पिताको पवित्र बलिदान बिना, अर्थात् पुरानो करारमा उल्लेखित प्रधान पुजारीको मृत्यु बिना हामीहरू कदापि हाम्रो आत्मिक गृहनगर स्वर्गराज्य फर्कन सक्दैनौँ। फेरि भन्नुपर्दा उहाँको बलिदान बिना पाप क्षमाको बाटो खोल्न सकिँदैन।
다시 말해서 죄사함이라는 것이 그 길이 열리지 않는다. 이와 같은 것이 성경의 가르침입니다.
यो नै बाइबलको शिक्षा हो।
구약의 그 수많은 희생 제사가 우리에게 뭘 알려주시려고 이루어졌는가를 오늘 잘 한번 되새겨 보시면서 우리가 천만 번 하나님 앞에 회개하고 또 자복하고 용서를 구한다 한들 하나님의 이와 같은 희생이 없이는 우리에게는 아무런 천국 돌아갈 수 있는 길이 열리지 않았다는 걸 생각을 하셔야 되겠습니다.
पुरानो करारका असंख्य बलिदानहरूद्वारा परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको कुरा के हो भनेर आज एकपटक ध्यानपूर्वक बुझिहेरौँ। त्यसो गर्दै परमेश्वरको सामु लाखौँ पटक पश्चाताप गरेर पाप स्वीकार गरी क्षमा मागियो भने पनि परमेश्वरको यस्तो बलिदान बिना स्वर्ग राज्य फर्कन सक्ने कुनै बाटो हुने छैन भन्ने कुरालाई हामीले महसुस गर्नुपर्छ।
에베소 1장입니다.
एफिसी अध्याय 1 हेरौँ। एफिसी अध्याय 1 को पद 7 हेर्ने हो भने उहाँको अपार अनुग्रह अनुसार के द्वारा?
에베소서 1장 7절의 말씀 보시면 우리가 그리스도 안에서 그의 은혜의 풍성함을 따라 무엇으로요?
ख्रिस्टको रगतद्वारा हामी उहाँमा के पाउँछौँ?
그의 피로 말미암아 뭘 받았다고 했습니까? 그의 피 흘림이 아니 되시고는 절대 죄사함이라는 것이 이루어질 수가 없습니다.
उहाँको रगत नबगेसम्म कदापि पाप क्षमा भन्ने कुरा पुरा हुन सक्दैन।
하나님의 희생이 없이는, 하나님의 죽으심이 없이는 절대 그 길을 만들 수가 없다는 것입니다.
परमेश्वरको बलिदान बिना, परमेश्वरको मृत्यु बिना त्यो बाटो कदापि बन्न सकिँदैन। त्यो बाटो बनाउनको निम्ति परमेश्वर दोस्रो आगमनको समयमा शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो र उहाँले हाम्रो पाप क्षमा गरिदिने महान नियम र करार स्थापना गरिदिनुभयो।
길을 만드시기 위해서 재림 때 다시 육체의 장막 서시고 이 땅에 오셔서 이 죄를 없애주시는 위대한 규례와 언약을 세우시게 되죠.
त्यो नै नयाँ करार होइन र?
그 언약이 바로 새 언약 아니겠습니까? 그래서 새 언약 하게 되면 죄사함이라는 것이 그 속에 아주 깊이 담겨 있습니다.
तसर्थ नयाँ करारमा पाप क्षमाको विषयलाई गहिरो रूपमा समावेश गरिएको छ।
새 언약은 그 안에 아버지의 희생, 어머니의 희생, 우리 자녀들을 위한 이런 어떤 죽음의 희생이 있었기 때문에 우리에게 천국길이 문이 이제 열리게 된 것입니다.
नयाँ करारमा पिताको बलिदान र माताको बलिदान, अर्थात् हामी सन्तानहरूको निम्ति उहाँहरूले मृत्युसम्मै बलिदान गर्नुभएको कुरा समाविष्ट भएकोले हाम्रो निम्ति स्वर्ग राज्यको बाटो र ढोका उघ्रियो।
그 외에 다른 것으로는 절대 열 수 있는 것이 하늘문이었습니다.
त्यसबाहेक अरू कुनै कुराद्वारा स्वर्गको ढोका खोल्न सकिँदैन।
이런 아픔과 이런 고통을 안겨드려야지만 비로소 갈 수 있는 곳이 천국이었다고 하니까 말이죠.
उहाँहरूले यस्तो पीडा र कष्ट भोग्नु भएमा मात्र हामीहरू स्वर्ग राज्य प्रवेश गर्न सक्ने थियौँ।
이런 어떤 내용을 바라보면 크고 작은 형제 자매 간에 이런 어떤 내용이 있을 때 아버지는 얼마나 아프셨을까?
तसर्थ दाजुभाइ दिदीबहिनीहरूबीच कुनै समस्या आइपर्दा हामीले यसरी सोच्नुपर्छ, पितालाई कति पीडा भएको थियो होला, माताले कति कष्ट भोग्दै हुनुहुन्छ होला।
어머니는 얼마나 고통스러우셨을까? 천국길에 있어서 우리는 작은 것 가지고 형제 자매 간에 의견이 맞지 않다고 또 생각이 일치되지 않는다고 서로 각각 제 길로 가고 말이에요.
स्वर्ग राज्य जाने बाटोमा कहिलेकाहीँ दाजुभाइ दिदीबहिनीहरूबीच सामान्य कुरामा असहमति हुँदा हामीहरू जिद्दी भएर आफ्नै बाटोतिर लाग्ने गर्छौँ।
고집을 부리고 이런 어떤 작은 못난 생각보다는 항상 하나님을 바라보면서 큰 생각을 할 줄 아는 장성한 믿음의 소유자들이 다 되어야 되겠습니다.
बरु यस्तो निम्न र नकारात्मक सोचाइलाई पक्रिराख्नुभन्दा सधैँ परमेश्वरलाई हेर्दै ठुलो सोच र जवानको विश्वास धारण गरौँ। तसर्थ नयाँ करार चाहिँ परमेश्वरले बलिदानको रगत बगाउनु भएर उहाँको मृत्युद्वारा स्थापना गर्नुभएको सत्यताको करार हो।
이렇게 해서 당신의 죽으심으로 하나님의 그 희생의 피를 뿌려서 세우신 진리의 언약이 새 언약이 되겠습니다. 예레미야 31장 31절 봅니다.
यर्मिया अध्याय 31 को पद 31 हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा के स्थापना गर्नेछु।
나 여호와가 말하노라. 보라, 날이 이르리니 내가 이스라엘 집과 유다 집에 어떤 언약을 세운다고요? 새 언약을 세우신 이가 누구시죠?
नयाँ करार स्थापना गर्नुभएका व्यक्ति को हुनुहुन्छ?
바로 하나님이십니다.
स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरले मात्र यो कार्य गर्न सक्नुहुन्छ।
하나님만이 하실 수 있고 하나님만이 세우실 수 있습니다.
परमेश्वरले मात्र त्यो स्थापना गर्न सक्नुहुन्छ।
이 천국문을 그 어떤 양의 피도 그 어떤 염소의 피도 문을 열 수가 없습니다.
स्वर्गको ढोका चाहिँ न थुमाको रगतद्वारा न त बोकाको रगतद्वारा नै खोल्न सकिन्छ।
오직 위대하신 어린 양의 그 보혈의 그 피만이 천국문을 열 수가 있고 하늘에서 범죄하고 이 지상으로 쫓겨 내려온 영혼들을 다시금 천국으로 돌이킬 수 있는 것입니다.
केवल थुमाको अनमोल रगतद्वारा मात्र स्वर्गको ढोका खोल्न सकिन्छ। तब बल्ल स्वर्गमा पाप गरेर यस पृथ्वीमा निष्कासित भएका आत्माहरू स्वर्ग राज्य फर्कन सक्छन्। त्यसैले परमेश्वरले मात्र स्थापना गर्न सक्नुहुने करार के होला?
그래서 오직 하나님만이 세우실 수 있는 언약이 바로 어떤 언약이죠? 그래서 나 여호와가 말하노라, 내가 세우겠다고 했죠.
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
내가 이스라엘 집과 유다 집에 새 언약을 세우리라.
कसले भन्नुभयो त? परमेश्वरले।
33절의 말씀 넘어가 보겠습니다.
पद 33 हेरौँ।
나 여호와가 말하노라.
परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु।
그러나 그날 후에 내가 이스라엘 집에 세울 언약은 이러하니 곧 내가 나의 법을 그들의 속에 두며 그 마음에 기록하고 나는 그들의 하나님이 되고 그들은 내 백성이 될 것이라.
तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
그들이 다시는 각기 이웃과 형제를 가르쳐 이르기를 너는 여호와를 알라 하지 아니하리니 이는 작은 자로부터 큰 자까지 다 나를 알며 내가 그들의 뭘 사한다고요?
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैनन्, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म के गर्नेछु?
죄악을 사하고 다시는 그 죄를 기억지 아니하리라 여호와의 말이니라 하였습니다.
क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
결국 이 새 언약을 통해서 인류의 하늘에서 지었던 그 모든 죄악들을 다 어찌하신다는 것입니까?
अन्तत यो नयाँ करारद्वारा मानव जातिले स्वर्गमा गरेका सबै पापहरूलाई परमेश्वरले के गरिदिनुहुन्छ?
예, 다 사하시고 천국 돌아갈 수 있는 길을 열어주시는 누구의 피가 이렇게 뿌려진 언약인가 하면
उहाँले सबै पाप क्षमा गरिदिनुहुन्छ अनि परमेश्वरको पवित्र र अनमोल रगत छर्किएको नयाँ करारद्वारा मानव जातिको निम्ति स्वर्ग राज्य फर्कने बाटो खोलिदिनुहुन्छ।
하나님의 거룩하신 보혈의 피가 뿌려진 언약입니다. 그래서 예수님께서 새 언약을 선포하실 때 마태복음 26장과 누가복음 22장의 장면을 연결해서 보시면 예수님께서 유월절 포도주를 내 피라고 하시면서 그 피의 의미를 설명하지 않습니까?
त्यसैकारण मत्ती अध्याय 26 र लूका अध्याय 22 को दृश्यलाई तुलना गरेर हेर्ने हो भने येशूज्यूले नयाँ करार घोषणा गर्नुहुँदा निस्तार चाडको दाखमद्यलाई मेरो रगत भन्नुभएर उक्त रगतको अर्थ वर्णन गरिदिनु भएन र?
이 잔은 많은 사람의 죄를 어떻게 한다고요?
उहाँले भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति के को लागि?
죄 사함을 얻게 하기 위하여 흘리는 나의 피, 곧 언약의 피니라.
पापको प्रायश्चितको लागि बगाइन्छ।
그렇게 하시고 그 다음날 십자가에 피 흘려 돌아가시지 않았습니까?
अनि त्यसको भोलिपल्ट उहाँले क्रुसमा रगत बगाउनु भयो नि, होइन र?
신이 육체 입고 이 땅에 오셔서 많은 사람들에게 나사렛 이단이라는 토로 손가락질, 또 하늘나라의 일을 작은 것이라도 얘기하면 곳곳에서 유대인들, 바리새인들, 서기관들 등장해서 항상 집중적인 공격만 행하시고
परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो, तर मानिसहरूले उहाँलाई नासरी पन्थ भन्दै उहाँको गिल्ला गरे र उहाँलाई औल्याए। उहाँले स्वर्गराज्यबारे एकदमै सानो कुरा बताउनुहुँदा पनि यहुदीहरू, फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले उहाँलाई गम्भीर आक्रमण गरे।
그 누구도 환영하지 아니하고 그 누구도 받아주지 않던 이런 어떤 이 도피성 지구별까지 하나님께서 친히 오셨다는 생각해 보십시오.
कसैले पनि स्वागत नगर्ने र कसैले पनि ग्रहण नगर्ने आत्मिक शरण नगर यस पृथ्वीमा परमेश्वर स्वयं आउनुभयो भन्ने कुराबारे सोचिहेर्नुहोस्।
항상 아버지 어머니의 기쁨만 드렸던 자녀들이었다면 혹여 그렇게 하실 수도 있겠습니다만 정말 용서받지 못할 그런 죄를 짓고 이 지상까지 쫓겨내려온 그 자녀들이 뭐가 이쁘다고 이 땅까지 오셔서 이 자녀들을 살리는 데 있어서 당신의 피값이 필요하다고 사단은 그리스도의 피값을 요구를 했습니다.
यदि हामीहरू सधैँ पिता मातालाई खुसी दिलाउने सन्तान भएको भए उहाँहरूले त्यसो गर्नुहुने थियो होला। तर क्षमा पाउन नसकिने पाप गरेर यस पृथ्वीमा धपाइएका दुष्ट सन्तानहरूको निम्ति परमेश्वर किन यो पृथ्वीसम्म आउनुभएको होला? यदि यी सन्तानहरूलाई बचाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो रगत बगाउनुपर्छ भन्दै शैतानले ख्रिस्टको रगत माग गर्यो।
흔쾌히 내주면서 자녀들을 다 건져내신 이런 위대하신 분이 우리의 아버지시고 어머니십니다.
हाम्रा पितामाताले सबै सन्तानहरूलाई बचाउनको निम्ति खुसी साथ आफैलाई अर्पण गर्नुभयो। हाम्रा पितामाता यति महान हुनुहुन्छ।
네. 주 너희 하나님을 사랑하라 하고 말씀하신 그 첫 계명을 어찌 온전히 우리가 준수하지 않을 수가 있겠습니까?
परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नु भन्ने पहिलो आज्ञालाई कसरी पूर्ण रूपमा पालन गर्न सकिँदैन र?
세상 그 무엇보다 세상의 그 얼마큼을 가지고라도 아버지 어머니 사랑 절대 우리가 살 수가 없습니다.
संसारको कुनै कुराभन्दा पनि, संसारको सबै धन सम्पत्तिद्वारा समेत हामी पितामाताको प्रेमलाई कदापि किन्न सक्दैनौँ।
예. 이 예레미야 31장에서 주신 새 언약은 그냥 이루어지는 죄사함이 아니에요.
यर्मिया अध्याय 31मा भनिएको नयाँ करार चाहिँ पाप क्षमा पूरा हुने कुरा मात्र थिएन, त्यो नै हाम्रा आत्मिक पितामाताको बलिदान थियो।
바로 우리 영의 부모님의 이와 같은 희생이었던 것입니다. 이렇게 해서 세워주신 진리의 제도가 새 언약이, 이 새 언약이 우리에게 있어서 얼마나 가치 있고 귀한 것입니까?
परमेश्वरले उहाँको बलिदानद्वारा स्थापना गर्नुभएको सत्यताको प्रणाली नै नयाँ करार हो। हाम्रो निम्ति यो नयाँ करार कति अमूल्य र मूल्यवान छ। त्यो चाहिँ हटाइएको व्यवस्था भएकोले मान्न आवश्यक छैन भन्दै मानिसहरूले त्यसलाई महत्त्वहीन ठान्न सक्लान्, तर हामी स्वर्गीय सन्तानहरूको निम्ति चाहिँ त्योभन्दा अझै मूल्यवान र अमूल्य कुरा केही छैन।
사람들은 중요하게 여기지 않는다고 그렇게 지킬 필요가 없다, 율법이다 이런 쪽으로 치부합니다만 우리 하늘 자녀들에게 있어서는 이보다 더 가치 있고 귀한 것이 없습니다. 예, 우리 누가복음 22장 한번 열어보도록 합시다.
लूका अध्याय 22मा एकपटक हेरौँ।
누가복음 22장 7절의 말씀 보겠습니다.
लूका अध्याय 22 पद 7मा हेरौँ।
유월절 양을 잡을 무교절 일이 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 유월절을 예비하여 우리로 먹게 하라.
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ?
여짜오되 어디서 예비하기를 원하시나이까?
उहाँले पत्रुस र यूहन्नालाई निस्तार चाडको तयारी गर्न लगाउनुभयो।
유월절에 대한 준비를 베드로와 요한에게 시키시고 유월절 잡수시는 장면을 19절로 넘어가 보도록 하겠습니다.
उहाँले निस्तार चाड कसरी मान्नुभयो भन्ने बारे पद 19मा हेरौँ।
19절의 가르침을 보시면 또 떡을 가져 사례하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 몸이요 너희가 이를 행하여 나를 기념하라 하시고 저녁 먹은 후에 잔도 포도주가 담긴 잔이죠.
पद 19मा हेर्ने हो भने, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो। कचौरामा दाखमद्य थियो नि, होइन र?
이와 같이 하여 가라사대 이 잔은 내 피로 세우는 새 언약이니 너희를 위하여 붓는 것이라 하였습니다.
र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
예레미야 31장의 말씀과 연결지어서 보시면 새 언약은 우리에게 뭘 사해 주신다고요?
यर्मिया अध्याय 31 को वचनसँग तुलना गरेर हेर्ने हो भने परमेश्वरले नयाँ करारद्वारा के गर्नुहुन्छ?
죄를 사해 주시고 그 죄를 어떻게 하신다고 했습니까?
हाम्रा पापहरू क्षमा गरिदिनुहुन्छ। अनि त्यसलाई के गर्नुहुनेछ? म तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
영원히 기억도 하지 않겠다고 하셨습니다. 이어서 같은 이 장면을 복음 기자 마태는 이렇게 기록을 하고 있습니다.
सुसमाचारका लेखक मत्तीले पनि उही दृश्यबारे यसरी अभिलेख गरेका छन्। मत्ती अध्याय 26मा हेरौँ।
마태복음 26장 열어보겠습니다.
मत्ती अध्याय 26 को पद 17मा,
마태복음 26장 17절입니다.
अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ?
무교절의 첫날에 제자들이 예수께 나와서 가로되 유월절 잡수실 것을 우리가 어디서 예비하기를 원하시나이까?
उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु।
가라사대 성 한 남에게 가서 이르되 선생님 말씀이 내 때가 가까웠으니 내 제자들과 함께 유월절을 네 집에서 지키겠다 하시더라 하라 하시니 제자들이 예수의 시키신 대로 하여 유월절을 예비하였더라 하였습니다.
तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ।
26절로 넘어가 봅니다.
पद 26 हेरौँ।
저희가 먹을 때에 예수께서 떡을 가지사 축복하시고 떼어 제자들을 주시며 가라사대 받아 먹으라, 이것이 내 몸이니라 하시고 유월절 떡은 그리스도의 몸으로서, 즉 그리스도의 살로서의 의미로 설명해 주셨고 27절입니다.
तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। निस्तार चाडको रोटी ख्रीष्टको शरीर अर्थात् उहाँको देह हो भनेर उहाँले वर्णन गर्नुभयो। पद 27 हेरौँ।
또 잔을 가져사 사례하시고 유월절에 그 포도주가 담긴 그 잔을 가지사 사례하시고 저희에게 주시며 가라사대 너희가 다 이것을 마시라.
तब कचौरा पनि लिएर धन्यवाद दिई, निस्तार चाडको दाखमद्य भएको कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो निस्तार चाडको दाखमद्य नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ।
이것은 유월절의 그 포도주는 죄 사함을 위하였고 많은 사람을 위하여 흘리는 바 나의 피 곧 언약의 피니라 하였습니다. 이 그리스도의 보혈의 피는 하늘의 그 많고 많은 죄들을 온전히 다 소멸시켜주는 기능을 가지고 있다라고 우리에게 알려주시면서 새 언약의 진리를 세우시고 이 새 언약은 너희를 위하여 붓는 것이라고까지 이와 같이 확실하게 말씀을 주셨습니다.
ख्रीष्टको अमूल्य रगतमा हामीले स्वर्गमा गरेका सबै पापहरू पूर्ण रूपले पखाल्न सक्ने शक्ति छ भन्नुहुँदै येशूज्यूले नयाँ करारको सत्यता स्थापना गरिदिनुभयो। अनि उहाँले यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुहुँदै अझ स्पष्ट पारिदिनुभयो।
이런 하나님의 은혜가 있을 때에 다시금 천국으로 돌아갈 수 있는 길이 열립니다.
परमेश्वरको अनुग्रहद्वारा स्वर्ग राज्य फर्कन सक्ने बाटो पुनः एकपटक खोलिएको छ।
만약에 그리스도의 이와 같은 죽으심이 아니 계셨더라면 저도 여러분도 이 세상에 아무리 많은 공덕을 쌓고 선한 일을 많이 하고 세상 많은 사람들에게 존경받는 그런 위치에 선다 할지라도
यदि ख्रीष्टले यसरी मृत्यु नभोग्नु भएको भए यो संसारमा जति नै उत्कृष्ट सेवा गरे पनि, जति धेरै असल कार्यहरू गरे पनि र मानिसहरूबाट जति नै सम्मान पाए पनि हामीहरू कदापि स्वर्गको ढोकामा प्रवेश गर्न सक्ने थिएनौँ,
하늘문은 절대 천국문은 들어갈 수가 없습니다. 왜냐하면 천국문이 오직 그리스도의 보혈의 피로서만이 열릴 수 있는 그러한 영적인 기관이기 때문에 그렇습니다.
किनभने स्वर्ग राज्यको ढोका चाहिँ ख्रीष्टको अमूल्य रगतद्वारा मात्र खोल्न सकिने आत्मिक ढोका हो। आज यी सबै विषयहरूमा ध्यानपूर्वक सोची हेरौँ।
오늘 이런 문제들을 우리가 생각한다면 우리 죄 때문에 이 땅까지 오셨고 또 우리의 허물 때문에 이 땅까지 오셔서 죽기까지 하시면서 우리를 아끼시고 또 사랑하시고 또 많고 많은 그 죄조차도 기억 속에서 다 소멸시켜 주신 하늘 아버지 하나님, 그 은혜를 우리가 영원토록 감사와 영광과 존귀를 늘 드릴 수 있는 우리가 되어야겠습니다.
केवल हाम्रो पापले गर्दा यस पृथ्वीसम्म आउनुभई परमेश्वरले हामीलाई असीम प्रेम दिनुभयो र अब उसो हाम्रा असङ्ख्य पापहरू नसम्झने प्रतिज्ञा समेत गर्नुहुँदै हाम्रै अपराधहरूको कारण उहाँले मृत्यु पनि भोग्नुभयो। यो कुरालाई महसुस गर्दै सधैँ स्वर्गीय पिता र स्वर्गीय माताको अनुग्रहप्रति अनन्त धन्यवाद, महिमा र सम्मान चढाउनुपर्छ।
왜 성경은 우리에게 항상 기뻐하라, 쉬지 말고 기도하라, 범사에 감사하라고 했겠습니까?
किन बाइबलमा हामीलाई सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र सबै परिस्थितिमा धन्यवाद देऊ भनिएको होला?
이런 모든 것을 영의 세계를 올바르게 이해해서 항상 뭐가 나올 수 있습니까?
आत्मिक संसारका यी सबै आत्मिक कुराहरूबारे सही तरिकाले बुझेपछि हामीबाट सधैँ कुन कुरा निस्किनुपर्छ? गुनासोभन्दा सधैँ धन्यवादको भावना व्यक्त गर्नुपर्छ।
원망이 아니라 항상 감사가 나오죠. 우리 하늘 아버지 어머니께서는 나를 위해서 이런 아픔도 다 당해주시고 천국문을 열어주시기 위해서 이런 고통까지 겪으셨는데 내가 지금 걸어가고 있는 이 길에 이 과정에서 겪는 이 고통은 비교할 수 없는 것입니다.
स्वर्गीय पिता र स्वर्गीय माताले हाम्रो निम्ति यी सबै पीडाहरू सहनु भएकोले र हाम्रो लागि स्वर्गको ढोका खोलिदिनको निम्ति यस्तो कष्ट भोग्नु भएकाले यो बाटोमा हामीले भोगिरहेको पीडा चाहिँ तुलना गर्न सकिँदैन।
그래서 늘 어떻게 하라고요?
तसर्थ हामीले सधैँ के गर्नुपर्छ त? सबै परिस्थितिमा धन्यवाद देऊ।
범사에 감사하라.
सबै परिस्थितिमा भन्नाले राम्रो कुरामा मात्र नभएर नराम्रो कुरामा पनि, चित्त दुखाउने र असहमत हुने कुराहरू पनि भन्ने अर्थ हो।
범사하는 것은 좋은 일뿐만 아니라 좋지 않은 일, 또 속상하는 일, 또 마음이 맞지 않는 일, 별의별 어떤 내용이 그 범사라는 그 단어 속에 다 포함이 돼요.
सबै परिस्थिति भन्ने शब्दमा सबै किसिमका कुराहरू समावेश छन्। यो कुरालाई मनमा खोपेर विश्वासको बाटोमा हिँड्यो भने जस्तोसुकै अवस्था आए तापनि सबै परिस्थितिमा धन्यवाद चढाउन सकिन्छ नि, होइन र?
어떤 상황이 오더라도 이런 것을 우리가 생각하면서 걸어가는 우리의 신앙생활이 되어야 범사에 감사가 이루어질 수 있지 않겠습니까? 항상 아버지 어머니께 영광과 감사를 돌립시다.
पितामातालाई सधैँ महिमा र धन्यवाद चढाउँ।
여러분, 어머니는 뭘 기억하시죠?
दाजुभाइ दिदीबहिनीहरू, आमाले कुन कुरा सम्झिन्छन् होला?
이 자리에 어머니들이 많이 계신데 자녀가 어린 시절부터 성장하기까지 뭔가 악동 같은 그런 어떤 행동을 했다 할지라도 어머니의 기억 속에는 뭐만 남는지 아십니까, 여러분?
यहाँ धेरै आमाहरू हुनुहुन्छ। बाल्यकालदेखि नै बच्चाले विभिन्न किसिमका बदमासीहरू गरेको हुन सक्छ, तर आमाको सम्झनामा के रहन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ?
항상 그 자녀의 잘했던 일.
बच्चाले गरेका राम्रा कुराहरू मात्र रहन्छन्।
하루는 엄마가 피곤해 있을 때 엄마 요즘 많이 피곤하지 하면서 어깨 한번 주물러 준 것.
कुनै दिन आमा थकित हुँदा सन्तानले आमा हजुर निकै थकित हुनुभयो जस्तो छ भन्दै काँध मालिस गरिदिएको कुरा जीवनमा एकपटक गरिएको भए पनि आमाले त्यो कुरा याद गर्छिन्।
평생에 한 번 했는데 엄마는 그걸 기억한답니다. 수만 가지 그 악동짓을 한 그것은 기억 속에 다 지워집니다.
तिनले सन्तानका दशौं हजार बदमासी कार्यहरू बिर्सिन्छन्। यसरी आमाले सन्तानलाई सम्झिन्छन्।
이게 어머니의 기억이랍니다. 그래서 하나님께서 너희 죄를, 그 많고 많은 죄를 어떻게 한다고요?
परमेश्वरले हाम्रा अनगिन्ती पापहरूबारे के भन्नुहुन्छ? म तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
다시는 기억도 하지 않겠다 말이에요.
म तिमीहरूका पाप फेरि कहिले सम्झने छैन भन्नुहुने व्यक्ति नै हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता हुनुहुन्छ।
기억도 하지 않겠다고 하신 그분이 바로 우리 아버지시고 우리 어머니시고. 우리는 조그마한 어떤 그 형제자매의 잘잘못 그 한 가지를 마음 가운데 삭고 삭고 해서 마음의 어떤 불편을 가질 것이 아니라 아버지 어머니를 생각하면서 그런 모든 것을 다 털어내야 되겠습니다.
दाजुभाइ दिदीबहिनीको एउटा गल्तीलाई समेत मनमा बोझको रूपमा लिएर बस्नुभन्दा हामीले पिता माताको बारेमा सोच्दै त्यस्ता सबै कुराहरूलाई हटाउनुपर्छ। बरु मैले त्योभन्दा अझ गलत कार्य गरेको भए पनि पिताले ती सबै बिर्सिदिनुहुन्छ, तर म चाहिँ किन सानो कुरालाई बिर्सेर मेलमिलाप गर्न नसक्ने कलहको जीवन जिरहेको होला भनेर सोच्नुपर्छ।
아버지도 나를 그보다 더한 어떤 나쁜 짓을 했는데도 기억 속에 다 지워내 주시는데 나는 자그마한 일로 인해서 연합하지 못하고 화합하지 못하고 하나 되지 못하는 이런 삶을 살아가는 하나님께서 나뿐만 아니라 그 형제 자매들을 위해서도 십자가에 달리셨을 것인데 이렇게 가까이 대하지 못하고 서로 불편한 관계에서 다툼 이런 어떤 문제들이 있다면 우리 어떻게 해야 되겠습니까?
हाम्रो निम्ति मात्र नभएर ती दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि परमेश्वरले क्रुसमा मृत्यु भोग्नुभयो। हामीलाई नजिकिन बाधा पुर्याउने विवाद र असहजता हाम्रो सम्बन्धमा छ भने अब उपरान्त हामीले के गर्नुपर्छ होला?
하나님의 자녀들답게 큰 어떤 사랑을 가지고 온 인류를 또 우리 시온의 가족들을 다 이렇게 돌아볼 줄 아는 그런 여러분과 제가 되도록 합시다.
परमेश्वरका सन्तानको रूपमा परमेश्वरबाट पाएको महान प्रेमद्वारा सम्पूर्ण मानव जाति र सियोनका परिवारहरूको हेरचाह गर्न सक्ने हामी सबैजना हुन सकौँ।
우리가 열심히 전도하는 것도 그런 아버지 어머니의 사랑의 마음을 세상 모든 사람들에게 지금 전하고 있는 겁니다.
हाम्रो लगनशील प्रचारका गतिविधिहरू पनि पितामाताको प्रेमलाई संसारका सबै मानिसहरूमा सुनाउने कार्य हो।
이 새 언약을 지키라고 하는 것은 결국 하나님의 죄사함 속으로 용서하심 속으로 다 돌아오라는 그러한 뜻 아니겠습니까?
नयाँ करार पालन गर भनेर प्रचार गर्नु नै अन्तत अनुग्रहात्मक रूपले पाप क्षमा गरिदिनुहुने परमेश्वर कहाँ फर्क भन्ने अर्थ होइन र?
이래서 좋은 걸 우리는 나눠주러 다니는 것인데 우리 이웃에게도 말씀을 전하시고 가족들에게도 친구들에게도 친지들에게도 다 한번 전해봅시다.
तसर्थ हामीहरू असल खबर बाँडिरहेका छौँ। हाम्रा सबै छिमेकीहरू, परिवार, साथीहरू र आफन्तहरूलाई परमेश्वरको वचन सुनाऊ। पिता र माताको प्रेम र बलिदानलाई संसारभरि सुनाउन प्रयत्न गरियो भने परमेश्वर स्वयंले त्यो कार्यलाई स्वीकार गर्नुहुनेछ।
우리로서는 아버지 어머니 사랑과 희생을 최대한 전하려고 노력한 것, 그 자체로서 하나님께서 된 것이라고 이렇게 알려주고 있습니다. 이런 또 나팔절로부터 대속죄일에 이르는 이 열흘간의 기도 주간을 통해서 이런 하나님의 크고 숭고하신 위대한 사랑을 항상 마음 가운데 깊이 가로새기면서 어디로 인도하시는지 끝까지 따름의 도를 다 할 줄 아는 위대한 하나님의 자녀들 다 되시길 부탁드리면서 말씀 마치도록 하겠습니다.
तुरहीको चाडदेखि प्रायश्चितको दिनसम्म 10 दिनको प्रार्थना सप्ताहमा परमेश्वरको यो महान र उदात्त प्रेमलाई हृदयमा गहिरो गरी खोपौँ। परमेश्वरले जताजता डोर्याउनुहुन्छ अन्त्यसम्मै इमान्दारितापूर्वक उहाँको पछि पछि लाग्ने सर्वशक्तिमान परमेश्वरको सन्तान भइदिनु हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।